मुख नखेलाइकन जे भने त्यही मानेर 5-6 महिना हजुरले जापानमा काम गर्नुभयो भने, काम सिक्नुभयो भने त्यो रेस्टुरेन्टको अनुसार हजुरलाई एकदम स्वर्ग हुन्छ जापान। हेर्नुहोस्, म जापान नआउनुहोस् भनेको होइन, हजुरको एटिट्युड पनि एकदम सुधारेर आउनुहोस्। अब चाहिँ हजुरको एकदम ठुलो एटिट्युड छ, बाइकमा गाडीमा हिँड्ने अनि बसमा सिटी लाउँदै हिँड्ने हजुरको एटिट्युड छ भने हजुरलाई यहाँ आएर चाहिँ नि यहाँको वातावरणमा भिज्नलाई, साहुहरूको वातावरणमा भिज्नलाई हजुरलाई अलि गाह्रो होला कि भनेर भनेको, हजुरहरूलाई आउँदै नआउनुहोस् भनेको होइन मैले। आउँदाखेरि काम सिकेर आउनुहोस्, काम जानेर आउनुहोस्, थोरै थोरै धेरै नलेज भएर आउनुहोस्। जापान धेरै राम्रो छ, जापान नआउनुहोस् मैले कहिल्यै पनि भनेको छैन। यहाँको वातावरण पनि एकदम राम्रो छ हेर्नुहोस्, यहाँको सोसाइटी पनि एकदम राम्रो छ, जापानिजहरूको सोसाइटी। हामी नेपालीको सोसाइटी पनि एकदम राम्रो छ, नराम्रो छ भनेर मैले भनेको छैन। कतिपय साहुजीहरूको सोसाइटी राम्रो छैन, नराम्रो सोसाइटीमा हजुरहरू पर्नुहोला। सबैजना राम्रोमा परिन्छ भन्ने ग्यारेन्टी त छैन हेर्नुहोस्। नराम्रोमा पर्नुभयो अनि प्लस हजुरहरूले काम नजानिकन आउनुभयो भने त उताबाट नराम्रो, यताबाट चाहिँ हजुरहरूले काम नजानिकन आएपछि त हजुरहरूलाई दुःख हुन्छ। त्यो भनेको जापान एकदम राम्रो छ नि, फ्रिडम कन्ट्री हो हेर्नुहोस् जापान भनेको, धुलो धुवाँ केही छैन हेर्नुहोस्। हजुर राति 2 बजे हिँड्नुहोस्, 3 बजे हिँड्नुहोस्, 4 बजे हिँड्नुहोस्, 12 बजे हिँड्नुहोस्, 5 करोड पैसा चाहिँ गोजा हालेर हिँड्नुहोस्, थैला लिएर हिँड्नुहोस्, हजुरलाई कसैले चलाउनेवाला छैन। धेरै राम्रो छ, बुझेर आउनुहोस्, राम्रोमा पर्नुहोस्। यही छ है हजुरलाई मेरो तर्फबाट शुभकामना, welcome छ। जतिजना पनि नयाँ आउँदै हुनुहुन्छ, नयाँ तयारी गरेर आउँदै हुनुहुन्छ, हजुरहरूलाई जापानमा स्वागत छ। यहाँ आएपछि पनि हजुरहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ। हस् त धन्यवाद, अर्को भिडियोमा भेटौँला।